किताब र लेखकमा मसित हुनुहुन्छ उमेश परियार।
नमस्ते।
उमेशको अवैध सपना भन्ने एउटा कविता सङ्ग्रह छ। कहिले निस्केको?
2016।
2016। 2016मा निस्केको अवैध सपना भन्ने बारेमा कसैलाई पनि जानकारी छैन, होइन?
होला हौ त, अलिअलि त कि, तर यसरी यो किताबलाई लिएर चाहिँ बात चाहिँ फर्स्ट टाइम गर्दैछु।
कुनै समीक्षकले, कुनै रिभ्युअरले, कुनै समालोचकले, कुनै समीक्षकले किताब बारेमा केही लेखेछ?
त्यस्तो खासै ल्याएको छैन। सिक्किममा अनि हाम्रो सिलगढी विश्वविद्यालयमा यो माथि धेरै विद्यार्थीहरूले चाहिँ काम चाहिँ गरेको छ।
काम चाहिँ गरेछ। स्टुडेन्टहरूले त उनीहरूको कलेजको प्रोजेक्टहरू हुन्छ, त्यो अनुसार गर्छ।
हो।
तर अब यो यत्रो ठुलो साहित्यिक समाज छ जहाँ चाहिँ किताबहरू चाहिँ अब पर्याप्त मात्रामा अहिले निस्किरहेको छ नि त। यो राम्रो किताब लाग्छ मलाई कविताको, हाम्रो भाइ पुस्ताले लेखेको के अरे किताब मध्येमा। तर यसको चर्चा कतै पनि भएन, किन होला? के लाग्छ? मनमा के आउँछ होला नि त?
चर्चा माने अलिअलि भएको छ। रूपेश दाजुले पनि उहाँले लेख्नु भएको छ उहाँको किताबमा, अनि हाम्रो कविता म्याम जो हुनुहुन्छ कविता, उहाँले पनि लेख्नु भएको छ, म्यामले पनि। गणेश दाजुले अलिअलि चर्चा, हाम्रो योगेश दाजुले अलिअलि चर्चा गर्नुभएको छ। यसमाथि छेवाङले सुरुमै लेखेको अलिअलि उसको पाठकीय समीक्षा, त्यसपछि यता चाहिँ खासै चाहिँ आएको छैन हौ दा।
अचेल यस्तो समीक्षाहरू, रिभ्यूहरू कतै पनि देख्न पाइँदैन नि त।
हो,
किन होला जस्तो लाग्छ?
यो त बिचमा सायद त्यही समयमा होला दा, यो किताब आइरहेको समयमा होला, हाम्रो यस क्षेत्रमा चाहिँ समालोचकहरू त्यति छैनन् भन्ने एउटा विवाद नै चलिरहेको थियो नि त। अनि सठिक रूपमा समालोचना गर्ने है, यो किताबमाथि गहिरिएर समीक्षा गरिदिने कोही समालोचक छैन भन्ने त्यो विवाद कुराहरू पनि चलिरहेको थियो त्यति बेला। को हुन् त समालोचक भन्ने पनि त्यो बहसहरू चलिरहेको थियो त्यही समयमै हो। मैले त आशा गरेको थिएँ लेखिन्छ होला। अनि फेरि मैले के सोचेँ भने खासै अब त्यहाँसम्म पुग्ने खालको मैले लेखेको छुइनँ जस्तो मलाई लाग्यो है। अब
किन हाम्रोमा चाहिँ पहिलादेखि लेख्दै आएर बुढो मान्छेहरू चाहिँ लेखक, भर्खर डेब्यू गर्ने अथवा धेरै मन्थन गरेर किताब निकाल्ने मान्छे चाहिँ लेखक बन्न गाह्रो हो कि के हो? यो हाइरार्की छ?
त्यो त्यतापट्टि पनि देखिन्छ हेर्दाखेरि त, त्यो पनि त्यो खालको एउटा संस्कार पनि छ त कि।
छ नि हो कि?
मैले चाहिँ म आफ्नो व्यक्तिगत के सोच्छु भने अब मैले 2016मा यो किताब निकालिहालेँ, यो माथि अब काम तपाईँहरूले गर्नुभएको है, राजा दाजुहरू जोडिएको छ। यस प्रकाशक चाहिँ मेरै मामा हो अमीर सुन्दास, चेतना प्रकाशनबाट।
अमीर सुन्दासले।
अनि यो पुस्तक निस्किसकेपछि अब मलाई लागेको थियो अब अर्को आउने किताबमा चाहिँ मैले कसरी सुधार गरेर अझै कतिको अब्बलमा मैले ल्याउनुपर्छ, पाठकहरूले कस्तो यो किताबमाथि चाहिँ कुरा राख्छन् होला भनेर चाहिँ सोचेको थिएँ मैले है। अनि पर्खिँदा पर्खिँदा अब अहिलेसम्म आइपुगेँ। अनि तयारी त गर्दैछु, अब खासमा आजदेखि हामी अब सुरु पनि गर्दैछौँ मेरो दोस्रो किताबको है। यो काम गर्ने क्रममा आउँदा नै तपाईँले बात मारौँ भन्नुभयो। सिक्किमको जुममा चाहिँ यो किताबमाथि एउटा कार्यक्रम भएको थियो।
भएको थियो है।
हजुर, हाम्रो प्रवीण जुमेली दाजु हुनुहुन्छ।
अच्छा, यो किताब जुन चाहिँ छ अवैध सपना, के भनेको यो?
हजुर, अचम्मै छ नि, सपना
सपना अवैध हुन्छ?
अवैध हुन्छ है। मैले पनि धेरै सोचेँ क्या, अनि केलाउँदै गयौँ केलाउँदै गयौँ। अब म त बेसी फोकस आफ्नो अब यो समाजमा जति पनि दलित पीडित मानिसहरू छन् उनीहरूको आवाज बनेर चाहिँ म कविता लेख्छु, कोर्छु। अनि इभन अहिले आएर पत्रकारितामा पनि त्यही भुइँ मान्छेको है, त्यही दलित मानिसहरूको जनताको आवाज बोकेर काम गरिरहेको छु नि। वास्तवमा मैले अहिले जे गरिरहेको छु त्यो कवितै कोरिरहेको छु है।
एकदमै।
अनि त्यति बेला पनि म अब एउटा सुपरभाइजर थिएँ, अनि त्यो हुँदाखेरि लेबरहरूको पीडा, कर्मचारीको पीडा, अनि स्वयं आफै एक दलित भएको हिसाबले है, दलित भएर जन्मिएको चाहिँ होइन, दलित भएर बनाइएको बनाइएपछि चाहिँ झन् कस्तो पीडा भयो मलाई।
बनाइएको दलित।
अनि जुन जुन खास दलितहरू छन्, जन्मेर दलित भएर आएकाहरू छन्, उनीहरूलाई चाहिँ कस्तो हुन्छ पीडा भन्ने कुराहरू त्यो माथि मैले फोकस गरेर कामहरू गर्न थालेँ है। त्यसरी हो काम गरेर त्यो जन्मेको।
यो अवैध भनेको चाहिँ एक नम्बर चाहिँ अब पहिलो त अब उमेश
ए तपाईँको खास क्वेसन अवैध सपना हुन्छ, सपना चाहिँ अवैध हुन्छ भन्ने तपाईँको प्रश्न हो नि त है। म त्यहाँ गइनँ नि त। मैले पनि सोचेँ क्या, अब कविताहरू लेख्दै गएँ लेख्दै गएँ, अनि एउटा रिक्सावालको कविता छ क्या त,
यसमा छ।
रिक्सावाला जुन कविता छ त्यो रिक्सावाला पढिदिनुहोस् बरु तपाईँ।
म खोज्दै गर्छु, त्यो बारेमा भन्दै गर्नु त।
त्यो रिक्सावाला कविता पढिसकेपछि चाहिँ मजा आउँछ होला। पहिले भन्नुभन्दा चाहिँ अलिक लास्ट अर्कोमा छ, लास्टमा छ कि यसको अलिक पछाडि लास्टको पार्टमा जानु त, त्यहाँ मजा आउँछ त्यो पढिसकेपछि। अगाडि यहाँ छ रिक्सावाला, तपाईँ पढिदिनु न।
रिक्सावाला, ओके। अच्छा, उमेशको अनुसार चाहिँ, आग्रह अनुसार यो रिक्सावाला कविता म पढिरहेको छु। यो रिक्सावाला चाहिँ अवैध सपनासँग कसरी जोडिएको छ भन्ने बारेमा एकछिनमा उमेशले भन्नेछ। म चाहिँ यो कुनै नाम होइन मानिसको, छातीलाई तरवार बनाएर हावाको पर्खाल तोड्दै चैत वैशाखको आगोले लिपेको घाम शिरमा राखेर मानिसकै भारीले फुटाएको पसिनाको मूल उमारेर जीवन धान्ने हाडछला मात्र भएको कुनै श्यामलाल, दिनेशलाल अथवा मनोज कुमारहरूले ओढेका खाल मात्र हो रिक्सावाला। जुन दिन उसको हत्केलाले छोयो यो रिक्साको ह्यान्डल, त्यही दिन गुमायो उसले आफ्नो नाम। बज्न छोड्यो उसको दिमागमा समयको नयाँ घन्टी। जतिखेर दबाएको थियो उसले लाभरको हर्न, जब चलायो पाइडल फुट्यो कुर्कुच्चा र चुडियो साङ्लो र गाँठो पर्यो उसको जिन्दगी। जुन जिन्दगी नगरको ट्राफिक जस्तो लाग्छ उसलाई, जहाँ धेरै पटक दुर्घटना भइबस्छ, जहाँ हतारको चप्पल लगाएर कुदिबस्छ एउटा अन्धो जिन्दगी। सहर खाल्डोहरूले भरिएको छ, उसले जोगाउँदै हिँड्नुपर्छ 5 रुपियाँको लागि रिक्सा, र जो उसको होइन मालिकको हो। झोपडीको सलेदो थोरै उकासिदेला ताकि पोखियोस् अलिकति प्रकाश। अन्धकार जिन्दगीमा एउटा मरिचीका आश बोकेर जब हेर्छ ऊ मालिकको आँखामा आँखा जुधाएर, मालिकको आँखाले भने देख्छ रिक्साको पङ्क्चर टायर। भोकले भित्रैबाट निल्दै आएर सुकेको उसको भुँडी देख्दैन, पाइडल चलाएर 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 बाङ्गिएको फिला देख्दैन, बरु ह्यान्डल बाङ्गो देख्छ, रिक्सा बाङ्गो देख्छ, रिक्सावाला मातेर बाङ्गिएको देख्छ। यतिखेर मात्र सोच्छ ऊ, जुन देश छोडेर आएको थियो ऊ यो ठुलो देशमा दुवैमा कुनै फरक देख्दैन, जहाँ सपनाहरू पनि मालिकका मात्र वैध छन्। ए छोरी, तिमीलाई कसरी सम्झाउन सक्छ तिम्रो रिक्सावाल बाबुले कि तिम्रो आँखाले जुन सपना देखिरहेछ त्यो संसारको सबैभन्दा अप्रिय र अवैध सपना हो। बताइरहनु परेन।
बताइरहनु परेन।
ठिक छ। हरेक गरिबी रेखा मुनिका अथवा निम्न वर्गीय समाजको चाहिँ सपना भनेको जहिले पनि अवैध नै रहने भयो।
हजुर, वर्गीयको
उनीहरूको निकासको निम्ति उनीहरूको स्पेस
त्यसलाई पुरा गर्नु एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ। यति ठुल्ठुलो पर्खाल हुन्छ जसलाई तोडेर ती मानिसहरू त्यो सफलताको त्यो अब सम्म त्यो पुग्नु सकिँदैन क्या। यति साह्रो ठुलो समाजको पर्खाल हुन्छ। अब यस्तो छुट्याइदिएको छ। अब अहिले त अब बिस्तारै बिस्तारै परिवर्तन हुँदै गइरहेको छ। अब 21औँ शताब्दी भन्दैछौँ हामी, तरै पनि समाजमा हेऱ्यौँ भने नि त यो उच्च जाति र निम्न जाति बिचको जुन पर्खाल छ है, यस्तो देख्छु क्या, यत्रो ठुलो पर्खाल देख्छु अहिले पनि म धनी र गरिबको।
धनी र गरिब, उच र निच होइन।
हजुर, उहाँहरूले देखेको सपना सहजै पुरा हुने है, हामीहरूले देखिरहेको जुन एउटा निम्न जातिकोले सङ्घर्ष छ,
तर सङ्घर्ष त त्यहाँ पनि होला नि होइन, उच्च वर्गमा पनि सपना प्राप्तिको निम्ति सङ्घर्ष त त्यहाँ पनि होला नि।
तर त्यो सङ्घर्ष त्यही थरीको सङ्घर्ष छ नि त है। त्यो थरीको सङ्घर्षमा उनीहरूलाई दोस्याउने, दोषारोपण हुने है, होच्याउने, अब एउटा उसले त्यो अब त्यो कामै गर्न नसक्ने खालके त्यो बाधाहरू त्यहाँ त म देख्दिनँ क्या। जसरी पनि
समाजमा यो त छ, यो उच निच छ, ठुलो सानो छ, धनी गरिब छ, अल्पसङ्ख्यक बहुसङ्ख्यकको इस्युज त छँदैछ होइन।
अब अघि सुरुमा तपाईँले भनिहाल्नुभयो नि, अब ती कविहरू समालोचकको कुरा आउँदाखेरि क्या, अब जो कवि भएर सुरुदेखि नै एउटा नाम पाएर बसिरहेको थियो उनीहरूको मात्रै के अरे समालोचकले हुनुपर्ने हो त।
रिकग्नाइज चाहिँ उनीहरू मात्रै हुने।
अनि हाम्रो समाज के छ भने नि अहिले पनि काहीँ कार्यक्रममा गएर हेरौँ भने 4-5 पुस्ता भइसकेको हुन्छ, कार्यक्रममा मुख्य अतिथिको अनुहार त एउटै हुन्छ,
हो, हुन्छ, त्यस्तो हुन्छ, हुन्छ।
हो कि भन्नुहोस् है। अनि भनेपछि परिवर्तन कसरी आउने हो त?
हायरार्की त छ भनेपछि होइन। जस्तो अब मैले के पनि सोचेँ भने नि, जस्तो अच्छा कविता चाहिँ कल्पना गरेर लेखिने रहेछ कि भोगेर लेखिने रहेछ?
मैले चाहिँ यहाँ भोगेको कविताहरू छ सबै, कल्पना छैन।
यो म्याक्सिमम् जस्तो त त्यही देखिएछ।
कल्पनामा म कविता लेख्न सक्दिनँ, फेरि ठ्याक्कै सक्दिनँ।
अच्छा।
मान्छेहरू थुप्रै साथीहरू छन् मेरो के, म कविता लेख्नु बसेँ भनिरहेको हुन्छ, के गर्दैछ कविता लेख्दैछु भन्छ, सर लेखिरहेको हुन्छन् हो। कुनै कहाँ बसेर सर कविता लेख्छन् क्या, एकछिनमै एउटा कविता आउँछ कसैको। कोही बेला कार्यक्रममा जाँदाखेरि नि मलाई अचम्मको घटना लाग्छ दादा, यस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँले कि कोही बेला हामीलाई कवि गोष्ठीतिर बोलाएको हुन्छ नि है, त्यहाँ गएर कविले चाहिँ म आउँदै थिएँ कि टिस्टालाई टक्क देखेँ अनि आउँदा आउँदै बाटोमा कविता लेखेँ भन्छन् क्या।
भन्छ भन्छ,
तपाईँ लेख्नुहुन्छ त्यसरी?
म त्यसरी लेख्छु, म पनि सोच्थेँ।
म सक्दिनँ त्यसरी लेख्नु। अनि मलाई चाहिँ के लाग्छ भने मैले भोगेको अनि जसको कविता लेख्दैछु उसले भोगेको कुराहरू मैले लेख्न सकोस्। अनि कसरी लेखौँ भन्दाखेरि बरु ती बौद्धिक स्तरका मानिसहरूले, ती ठुल्ठुला कविहरूले बरु नबुझुन् है। मैले एकजना चिया आमाको कविता लेखिरहेको छु भने, चिया श्रमिकको कविता लेखिरहेको छु भने मेरो कविताले चाहिँ ती आमालाई छुओस् है। ती आमाले पनि आफ्नोमा मेरो पिठ्यौँमा घाउ छ भनेर ती आमाले पनि देखेको नहोस्, थाहा नहोस्, मेरो कविताले त्यो घाउलाई कोट्याओस्, दुखाओस् के ती आमालाई, अनि रुओस् है। म चाहिँ बरु त्यसरी सरल भाषामा सिम्पलली हो हो बुझोस् भन्ने लाग्छ क्या।
अथवा आत्मबोध गर्छ अथवा आफूलाई बोध गरोस् भन्ने नि होइन। भनेपछि कल्पना गरेर कविता नलेखिएकै राम्रो हो नि त।
त्यो चाहिँ म भन्नु सक्दिनँ अब कति
अच्छा, उमेशले चाहिँ भोगेरै मात्र लेख्छ।
भोगेर लेख्छु म चाहिँ।
अच्छा, रिक्सावालाको कुरा आएको, उमेश एकजना पत्रकारको त्यसै पनि पत्रकार, दार्जिलिङे पत्रकार त्यो माथि होइन, भुइँ मानिस बराबर निम्नवर्गीय समाजमै पत्रकारहरूको पनि आउँछ। यहाँ रिक्सावालाको कुरा भयो, हिजो मैले ठेला देख्दै थिएँ होइन।
हो,
अब ठेलाले के के प्रतिबिम्बित गर्छ भने ठेलाले के बिम्ब दिन्छ सोसाइटीमा एउटा पत्रकारको ठेलाले?
धेरै थरीको आँखाले हेर्न सकिन्छ। अनि अब त्यहाँ क्षमताको कुरा पनि आयो नि होइन, होइन अब त्यो अचम्म मानिरहने होइन, त्यो थरीको आँखाले
मानिसहरू अचम्म मान्छ होला नि त, पत्रकार भनेको त पैसावाला हुन्छ होइन, यत्रो सबैलाई सबै ठाउँमा पुग्छ, सबै कुरा जानकारी हुन्छ, उनीहरूसँग त पैसा पनि धेरै हुन्छ होला होइन, राम्रो किसिमको लाइफ हुन्छ होला भन्ने सोच्छ नि त हाम्रो सोसाइटीमा।
हो हो हो।
तर पत्रकार एउटा ठेला के अरे खडा गरिरहेको छ, यसले के बिम्ब दिन्छ सोसाइटीमा?
अब हेर्नुहोस् त म कति पाउँछु र, केटिभीमा काम गर्छु म, ढाँटी भनौँ 7,000 रुपियाँ म पाउँछु अहिले, 7,000 रुपियाँ पाउँछु है।
आजको जमानामा 7,000 रुपियाँ तलब छ,
अनि बाहिरको अन्य च्यानलहरूमा
चियाबारी जतिकै, चियाबारीको एकजना श्रमिक जतिकै रहेछ होइन त पत्रकार।
अब फेरि यस्तो नि त, मैले भनिहालेँ त, पत्रकारिता भनेको हामी समाजलाई एउटा आफ्नो दिने योगदान त हो है। न्युजबाट कसरी पैसा कमाउन सकिन्छ त? जो त्यो हाउसले, जुन हाउस छ केटिभी हाउस, त्यो केटिभी हाउसले 6-7 जना स्टाफहरू त्यसरी पालिरहेछ है। अनि आउने कहाँबाट भन्दा त अब त्यो न्युजमा चलिरहेको एउटा विज्ञापनबाट, एडभर्टाइजमेन्टबाट चलिरहेछ।
एडभर्टाइजरले।
अनि यो हाउसलाई कसरी बचाएर राख्नुपर्ने भन्दा त अब हाउसको मालिकले उनको आफ्नो छुट्टै एउटा बिजनेसहरू के के छ त्यहाँबाट उनले चलिरहेको छ नि त। त्यो मैले अगाडि कुरा गरिहालेँ नि। हामी गर्दै गइसकेपछि अब समाजमा हामीलाई हेर्ने दृष्टिकोण अलग्गै हुन्छ है। उनीहरूले सोच्छ होला हामी थुप्रो पैसा पाउँछौँ पत्रकारिताबाट, तर बिरलै मानिसहरूलाई थाहा छन्, धेरै मानिसहरूलाई यो थाहा छैन कि हामी कम्ती पैसा पाएर त्यो जोहो गरिरहेछौँ। र त हामी कोही बेला कसैले हामीलाई निम्ताउँदाखेरि बाइक लिएर जाँदाखेरि 100 रुपियाँ भए पनि हामी तेलको थापिरहेको हुन्छौँ पैसा। अनि अब त यो अहिलेको स्थिति यस्तो आइसकेको छ, मैले त्यो 100 रुपियाँ पनि यसरी खुल्ला थाप्नु डर लाग्छ।
कसैले त्यो 100 रुपियाँ दिँदै गरेको फोटो खिचेर हाल्यो भने अब फोटो त आउँछ नि, त्यसपछि उमेशले यसकोबाट पैसा थाप्यो भने आइसकेपछि अब मैले त्यसको मैले किन पैसा थापेँ भनेर परिभाषा व्याख्या गरिबस्नुपर्ने समय छ। फेरि कतिलाई सम्झाउने, मैले सम्झाउँदा पनि होइन है भन्ने हुन्छन्। अब जस्तै अब हिजो अस्तिको हामीलाई ब्लेम लाग्यो नि 1.5 लाखको, अब कतिलाई चाहिँ हामीले सम्झाउने, होइन थापेको छुइनँ थापेको छुइनँ त्यस्तै। अनि अब के सोचेँ भने ठिक छ, अब खुल्ला रूपमा काम गर्ने हो होइन, एकदमै निष्पक्ष बसेर बरु त्यो 100 रुपियाँ गाडी भाडा पनि नथाप्ने बरु है, बरु तपाईँले पेट्रोल लिएर बस्नुहोस्, हालिदिनुहोस् बरु पेट्रोल हो कि गाडी गरिदिनुहोस्, गाडी हो त्यो आउँछु ड्राइभरलाई पैसा दिनुहोस् बरु। पत्रकारिता समाज भइहाल्यो। अनि अब छोरीहरू बढिसक्यो, ठुल्ठुलो छ, पढाउनु पऱ्यो नि त अब होइन, परिवार धान्नु पनि पऱ्यो, दुई बुढाबुढी छौँ, अब घरमा बोजू आमा छ है, उनीहरू घरमा कालीझोडामा छन्, म यहाँ बसेर काम गरिरहेको छु, घर भाडा तिर्नुपर्छ, 7-8 हजार घर भाडा हो, खानु पऱ्यो। अनि यो सबै हामी कसैलाई मागेर, अब माग्यो भने त दिन्छन् होला नि होइन, काम चाहिँ पत्रकारिता गरिरहेछौँ, तपाईँको यस्तो न्युज गरिदिन्छ हामीले यति देऊ भनेर भन्नु सक्दिनँ हामी है, आफ्नो स्वाभिमान बेच्न सक्दैन भने बरु यसो सोच्यौँ। अहिले अब जुन पहल चलिरहेछ आकाशले, कालेबुङमा एउटा दोकान भाडामा मागौँ भने त्यसको 40-50 हजार भाडा दिनुपर्छ, त्यो त म सक्दिनँ है।
पर्छ।
अनि कहीँ गएर गल्लीमा बसेर एउटा के अरे टेबल थापेर म फुटपाथमा दोकान गर्छु भन्यो भने त्यो फुटपाथमा दोकान नगर जाम हुन्छ भनेर विरोध जनाउनु पनि मै हो फेरि होइन, फेरि यो उमेशले कसरी फुटपाथमा गर्दैछ भनेर अब्जेक्सन आइहाल्छ। धेरै गाह्रो छ दाजु। अनि म त मेरो घर त कालीझोडा हो, कालेबुङमा आएर चाहिँ म बसिरहेको छु भाडा घरमा बसेर अहिलेसम्म 2016देखि भाडामा बसेको है, छैन घर पनि छैन होइन।
भनेपछि पत्रकारको एउटा ठेला एउटा शक्तिशाली कविताभन्दा कम छैन रहेछ नि त।
त्यो चाहिँ अब पछिको अब मेरो कविताको किताबले भन्ला कि बा त्यहाँ आउँछ कि।
ठेला आफैमा चाहिँ एउटा ठुलो समाजको बिम्ब। भुइँ मानिस उमेशले चाहिँ बेसिकली आफ्नो पोएट्री, आफ्नो कविता चाहिँ भुइँ मानिसको पक्षमा लेख्ने गर्छ, किनभने ऊ आफै पनि भुइँ मानिस होइन, सामान्य तहका नागरिक हुन्, त्यस्ता ठुलो जागिरे पनि होइनन्, ठुलो सोसाइटीका मानिस पनि होइनन्। त्यस कारणले गर्दाखेरि उमेशले जे भोग्छ त्यही कुरा कवितामा लेख्छ। त्यस कारणले गर्दाखेरि एकदमै हरेक भुइँ मानिसलाई यी कविताहरूले छुन्छ। त्यसकारण मैले सोधेको अघि कि अघि रिक्सावालाको कुरा भयो, यस्ता धेरै माने तब्काको कविताहरू छ यहाँ। आफै पनि एनएसपिसीमा काम गरेको थियो, एनएसपिसीमा काम गर्दाखेरि पनि त्यहाँका भोगेको कुराहरू पनि पर्याप्त मात्रामा लेखेको छ।
काम गरेर भोगेको कुराहरू
ऊ आफै पनि दलित हो। म दमाई भनेर एउटा कविता छ जो चाहिँ एकदमै यो नेपाली समाजमा एकदमै चर्चित कविता पनि हो होइन।
हो।
त्यसकारणले एउटा पत्रकारको ठेला आफैमा एउटा कविता हो, जुन कविताले यो समाजको चित्रलाई चाहिँ प्रतिबिम्बित गरिरहेको छ। चित्र हाम्रो समाजको भुइँमानिसको तहको जिन्दगीको बयान बखान गरिरहेको छ भन्ने कुरा हामी ठेलाबाट बुझौँ।
हो। ठेला भन्दा पनि अब ठेलामा त म बस्दिनँ है, अब त्यसमा त मेरो श्रीमती अनि बुहारी छन्, मैले त सुरुमै भनिहालेँ, एउटा पहल मात्रै हो। हामी अब एउटा परिवारको दुई पहिया हौँ भने चल्ने त दुईजनाले हो नि त, मिलाएर चल्ने हो।
एकदमै एकदमै त्यही इमान्दारिता चाहिँ हरेक भुइँ मानिससित हुन्छ, जसले मागेर खाँदैन गरेर खान्छ भन्ने हिसाबले हामी व्यावहारिक हिसाबमा पनि समाजलाई त्यसरी नै उदाहरणहरू दिन्छौँ र लेखनको क्षेत्रमा पनि हामी त्यही कुराहरू के अरे प्रकाश गर्छौँ, त्यही कुराहरू हामी सम्प्रेषण गर्छौँ, पत्रकारितामा पनि त्यही काम गर्छौँ।
हो। हो।
अलिकति म दमाई भन्ने कवितामा छिरौँ भनेको यो चाहिँ उमेश आफै चाहिँ बनाइएको दलित भन्छ आफैले, उमेशले आफूलाई के भनेको थियो बनाइएको दलित भनेको?
हुन्छ, छिर्नुहोस्। बनाइएको दलित चाहिँ मलाई चाहिँ दलित बनाइएन, मेरो बाबालाई दलित बनाइयो। अनि बाबालाई दलित बनाइएपछि बाबाको सम्पूर्ण कागजपत्रमा नाम परिवर्तन, जात परिवर्तन भइसकेपछि, समाजमा पनि बाउको जात परिवर्तन भइसकेपछि त्यसपछि म दमाई भएर जन्मिएँ है। मेरो बाउ राई हो है।
अच्छा, उहाँले दमाई बिहा गर्नुभयो, त्यसपछि उहाँ राईबाट दमाईमा झर्नुभयो।
अहिलेको समयमा मेरो आमालाई प्रेम गर्नुभयो, मेरो आमालाई प्रेम गर्नुभयो। अनि मेरो आमालाई प्रेम गर्नु भइसकेपछि बाउ त एउटा राई जातको, सिक्किम घर हो बाउको है, अनि सिक्किम कागेपट्टि भन्दो रहेछ, उता घर हो। बाउ चाहिँ सानैमा घर छोडेर निस्केको रहेछ बाउ। अनि हाइवेमा अब गाडीमै हाइवेमा अरूको त के छ र, पेसा त्यही हो प्रायः त ड्राइभर हिँड्ने त हो। हिँड्ने हिँडिसकेपछि बाबा चालक पनि हुनुभयो। अनि त्यो रोडमा कुद्दाखेरि कालीझोडा छेउ पर्छ, आमासित भेट भएर, आमा ती दोकानमै काम गर्ने है, भेट भएर आमासित प्रेम भएर बिहे गर्यो। अनि बिहे गरिसकेपछि चाहिँ बाउलाई अब ऊ त राई हो है, अब उसलाई त अब उसले दमाई बिहा गरेको छ, अब ऊ राई हुँदैन भनेर चाहिँ पानीले काटेछ क्या त, समाजले काटेछ बाउलाई।
समाजले? अच्छा,
अनि यहाँ सबैभन्दा ठुलो हिन्दू समाज, बाउलाई चाहिँ अब हिन्दू समाज, अब ब्राह्मण के समाज म त्यो जान्दिनँ।
माने त्यो समाज चाहिँ हिन्दू समाज, ठुलो ब्राह्मणहरूको समाज कि?
यसमा सबैभन्दा अहिले बुझ्दै जाँदा ठुलो चाहिँ बाउको राई समाजले चाहिँ बाउलाई काटेन।
अच्छा।
हेर्नुहोस् है, किनभने बाउको त आफन्त छैन नि त कालीझोडामा हो। तर दमाई समाजले चाहिँ बाउलाई थर दिएर दमाई बनाएछ राईलाई।
अच्छा, यो किन यो त फेरि
अब हेर्नुहोस् है, अब यो अहिले हामी हेर्छौँ नि, म त्यही भएर म खुल्ला विरोध गर्छु कि म केवल ती उच्च जातका मानिसहरूलाई मात्रै छेत्री बाहुन जुन भन्छ उहाँहरूलाई मात्रै दोषाउँदिनँ, हाम्रो जातभित्र पनि त्यो छ। अब यो एउटा तपाईँको
ब्राह्मणवाद चाहिँ
भ्रमै भनौँ कि डर चाहिँ यति बिना भइसकेर एउटा अब ट्याबु भनौँ के भनौँ अब यसलाई, त्यो एउटा सठिक शब्द आएको छैन। दमाईहरूमा पनि नि, अब ती तल्लो जातकाहरूमा पनि यस्तो भइसकेको छ कि उनको छोरी कसै उच्च जातले बिहे गर्यो भने उसलाई दमाई बनाइहाल्नुपर्छ, किन भन्दा कुलमा भित्राउनुको लागि उसलाई दमाई बनाइहाल्नुपर्छ अरे। भन्नुको मतलब अब ठुलोले जे गर्दछ, उच्च जातले जे गर्दछ, सानो जातले पनि त्यही गर्दो रहेछ नि त।
ओ अच्छा।
हेर्नुहोस्, मेरो बाउलाई त्यो उसको राई समाजले झारेन है, किनकि मेरो बाउ त कालीझोडाको होइन नि त, बाहिरको हो। अनि दमाई समाज कालीझोडाकै अब एउटा समूहले नै उनीहरूले बाउलाई थर दिएर है, परियार थर दिएर चाहिँ बाउलाई परियार बनाएको रहेछ हो।
अच्छा,
अनि बाबा 2012 खस्नुभयो, बाबा सुसाइड गर्नुभयो नि त।
ओके, अच्छा।
अनि मैले अहिले बुझ्दाखेरि चाहिँ त्यस बेलादेखि नै बाबा चाहिँ एन्जाइटीको शिकार भएको रहेछ। अहिले मैले बुझ्दा चाहिँ किनकि मलाई पनि अब हिजो अस्ति एन्जाइटी भएको नि त।
डिप्रेस्ड हुनुभयो होला पक्कै पनि।
अनि डक्टरले उयो गर्दै जाँदा चाहिँ हिस्ट्री केलाउँदै जाँदाखेरि चाहिँ बाबाको त्यहाँ जोडियो क्या, के छ कस्तो छ यस्तो उस्तो भन्दै, अनि खोज्दै जाँदा चाहिँ बाबालाई एन्जाइटी भएको रहेछ। अनि कालीझोडामा तपाईँ गएर सोध्यो भने कालीझोडामा तिनवटा गोपाल छ, एउटा अब तिनवटा गोपाल छ, एउटा गोपाललाई सोडे गोपाल भन्छ, मोटे गोपाल, अनि एउटा गोपाललाई चाहिँ अब त्यसै उयो भनेर भन्छ, म भन्नु सक्दिनँ। तर मेरो बाबालाई चाहिँ गोपालै हो, सत्य गोपाल भन्थ्यो।
अच्छा।
किन भन्दाखेरि चाहिँ बाउले कसैलाई औँला उठाएन समाजमा। बाउ घर अगाडि झगडा हुँदैछ भने बाउ कहिले निस्केर हेरेन, घर अगाडि बिहे हुँदैछ भने, बिहे मरौ हुँदैछ भने बाउ कहिले गएन त्यो मञ्चमै है। त्यो बिहे भएको ठाउँमा, त्यो घरमा पूजापाठ, समाजमा कुनै पनि त्यस्तो कार्यक्रम हुँदाखेरि कहिले बाउ निस्केन। बाउको दुइटै काम थियो, जङ्गल, घर अनि ड्युटी। ग्रेफमा काम गर्ने, बिहानै उठ्यो जाने, जङ्गल जाने, घाँस दाउरा गर्ने, आउने घर। त्यहाँदेखि बाउ समाजमा चाहिँ अब अहिले बुझ्दाखेरि बाउको ठुलो त्यो अब धक्का पुग्यो बाउको सम्मानमा क्या, सम्मानमा धक्का पुग्यो। एउटा राईलाई झारेर दमाई बनाइसकेपछि बाउ कसो घरमा पस्ने हो कि भन्नुहोस्।
एकदमै।
अनि बाउको कोही पनि छैन आफन्त। अनि मेरो घरको पल्लोपट्टि छेत्री छ, म तपाईँलाई थाहा छ दिलीप सर, दिलीप घर, उहाँहरूलाई म किन सम्मान गर्छु भने अहिले पनि उहाँहरू ठुलो जातको छेत्री अब भनिन्छ नि तथाकथित, तर पनि उहाँहरूले त्यस्तो कहिले हामीलाई बोध गराएन क्या त्यो दमाई हो भन्ने। बाउलाई चाहिँ माइती बनायो, माइती बनाएपछि हाम्रो फुपू पनि भयो, अनि हामीलाई अहिले पनि भाइटिका लगाइदिन्छ।
अच्छा। त्यो एक प्रकारको सहानुभूति थियो कि निष्पक्ष एउटा मान्छेको चरित्र थियो त्यो?
सहानुभूति होइन, अब एउटा मानवता थियो होला सायद फुपूकोमा है।
मानव।
सधैँ दसैँ तिहारमा अब तिहारतिर चेलीहरूले टिका लगाइदिन्छ माइतीलाई होइन, तर मेरो बाउको निधार खाली। अब त्यति बेला देख्यो होला, है, म दाजु मान्छु तपाईँलाई है, जसरी तपाईँलाई मैले दाजु मानेर चाहिँ भाउजू मान्छु, हामी जान्छौँ दसैँमा टिका लाउँछौँ, त्यस्तो छैन, त्यहाँ हाम्रो मानवता छ नि त। त्यस्तै उहाँहरूले देख्यो होला र त्यो सम्बन्ध छ, हामी जोडिरहेछौँ। अनि त्यो मैले बोध गरिसकेपछि चाहिँ
हो, अच्छा, ठिक छ। यो दलित डिस्कोर्सभित्रमा यो यस्तो किसिमको चर्चाहरू पनि मैले
त्यहाँदेखि मैले खोताल्दै गएँ दाजु होइन, समाजमा खोताल्दै गइसकेपछि म त बुझ्दिनँ नि त, म सानो हुँदा त मैले त बुझिनँ नि त के हो। खोज्दै जाँदा चाहिँ त्यसपछि अब म अलिकति हिँड्न सक्ने भएँ। त्यति बेलासम्म म सबैको भान्साघरतिर बसेर भँडार कोठा पसेर पनि हुने भएँ। जब म अलिकति ठुलो भएँ, कराउँदाखेरि ए यसो नगर उसो नगर भन्ने जब मैले बुझ्न थालिसकेँ त्यति बेलादेखि चाहिँ त्यो भान्साघरमा नजा है, तँ यो भँडार कोठा नजा, तँ यो दैलोदेखि उता नजाई, मलाई आउनु थाल्यो क्या त्यो। खोज्दै गएँ, किन भन्दा त त्यो दमाई हो
कसले भन्दो रहेछ त्यस्तो?
समाजले।
समाजले नै होइन?
त्यो मलाई भनिसकेपछि त्यहाँदेखि मलाई पनि बिच्दै गयो। अनि जब मैले यो किताब लेखेँ त्यति बेला मैले बोध गरेँ, पक्कै बाउ समाजकै शिकार भएर यो अवस्थासम्म आउनु पुग्यो भन्ने मैले बुझेँ क्या।
तर यो कवितामा चाहिँ बाजे भनेर जुन चाहिँ बिम्ब
ब्राह्मणवाद,
प्रकट भएको छ, यो कुन बाजे हो?
ब्राह्मणवाद जो बाजे हुन् त्यही बाजे हो जुन बाजेले चाहिँ त्यही बाजे हुन्, अहिले पनि म डाइरेक्ट भन्छु, त्यही बाजे हुन् जुन बाजेले चाहिँ दमाईको घरमा, कामीको घरमा, सानो जातको घरमा गएर पूजापाठ गर्नु हुँदैन भन्छन् है, उनीहरूले छोएको खाना हुँदैन भन्छन्, उनीहरूले छोएको कलबाट पानी लिनु हुँदैन भन्छन् है, उनीहरूले देउतालाई चढाउने पानी लिएर जाँदै गर्दाखेरि बाटो काट्यो भने अछुत हुन्छ भनेर सोच्छन् है।
हाम्रो त बाजे चाहिँ बेसिकली अब यो
पूजा गर्ने बाजे नै भन्छु, ब्राह्मणवाद बोकेर आएको बाजे हौ, त्यो त्यही बाजे हो।
कुनै पनि बाजे जसले चाहिँ ब्राह्मणवाद
कुनै पनि बाजे जसले ब्राह्मणवाद बोकेर हिँडिरहेका हुन्छन्।
हाम्रो भारतीय नेपाली सोसाइटीमा, समाजमा यो तल्लो जात, माथिल्लो जात, ठुलो जात, सानो जातको कस्तो छ यसको स्थिति?
नबुझ्ने खालको छ नि त। मान्छेहरू भन्छन् हामी छुटाउँदैन, एकदम सराबरी छ, म सानो जात ठुलो जात छुटाउँदिनँ, तिमी आऊ बस खाऊ सबै गर न, तर भन्छन् नि।
भन्छ।
तर जब छोरी दिने बिहे गर्ने समय आउँछ त्यति बेला जात हेरिन्छ।
हिपोक्रेसी त्यहाँबाट प्रकट भइहाल्छ नि त।
केटी माग्न जानुहोस्, पहिले सोध्छ केटा के जातको, तपाईँ टाई सुटै लगाएर जानुहोस् न पहिला।
हिजो जात छुट्याउँदिनँ भन्नेले।
जसले पनि फर्स्ट सोध्छै सोध्छ, चाहे त्यो सानो जातको मानिस होस् तथाकथित, चाहे ठुलो जातको मानिस होस्। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै परिवर्तन भएको छ, केटा के गर्छ भन्छन् के, पहिला चाहिँ केटा के जातको हो भनेर पहिला सोध्छ है। मलाई पनि स्वयं गइसकेपछि कति ठाउँ गइसकेपछि नमस्ते, के नाम, के जातको, के थरी भन्थे होइन। थुप्रै ठाउँ त म अब दमाई भएर बसिरहेको थिएँ, थुप्रै ठाउँ त म राई भएर उयो गरेँ नि, भँडार पसेर भात खाएर हो जिम पनि गरेँ, केही नहुँदो रहेछ त हो। अन्त समाजको म त्यो भित्र त्यो तल्लो तहसम्म म पसेको छु, मैले चियाएको छु, मैले देखेको छु क्या त कि ढोङ गर्छन् अझै पनि मानिसहरू, एकदम ढोङ गर्छन् कि एकदमै डक्टर हुनु पर्यो कि ठुलो ओहदामा बसेर काम गरेको हुनु पर्यो कि ठुलो बिजनेसम्यान हुनु पर्यो, उसले थपक्क छोरी लगाएर भगाइदिएको छ भने पछि मिल्छ।
छ ठुलो पेसामा, ठुलो ओहदामा। भनेपछि अर्थनीतिले पनि यो जातपात भन्ने बारेमा म्याटर गर्छ।
अर्थनीतिले पनि छुट्याउँदो रहेछ अनि धर्मले पनि छुट्याउँदो रहेछ त।
अच्छा।
तपाईँ बरु गरिब नै सही होस्, तपाईँ म लु दमाई हो, म गरिब नै सही हो, तर म क्रिस्चियन छु अरे, मैले बिहे गर्नु पाउँछु फेरि।
ओ अच्छा, भनेपछि अर्थनीति, धर्म होइन, यसले चाहिँ म्याटर गर्छ।
त्यस्तो मिलिरहँदो रहेछ। नाम अब अहिले म पत्रकार हुँ पेसाले, म जहाँ पनि पस्छु नि त। तपाईँलाई एउटा कुरा थाहा छ होला, कालेबुङमा आएर फर्स्ट पहिलोचोटि यो दलितमाथि प्रहार, यो दलित जुन समाजमा जुन यो भेदभाव छ नि, यो माथि प्रहार गरेर न्युज गर्ने मै हुँ।
केटिभीमा फर्स्ट आउँदाखेरि खानीको एउटा घटना भएको थियो, त्यसको अहिले पनि केस चलिरहेछ। मगर जातका एक केटाले कामी जातको एउटा केटी बिहे गर्दाखेरि चाहिँ मगर जातको केटालाई चाहिँ बहिष्कार गरिदियो घर समाजबाट। त्यो कति बेला उदाङ्गो भन्दा चाहिँ मगर जातको ती कान्छा छोरा जसले एउटा कामी जातको छोरी बिहे गर्यो, बाउ मऱ्यो केटाको, बाउ मरिसकेपछि अब किरिया त गर्नु पऱ्यो नि, चार भाइ दाजुभाइ अनि आमाले चाहिँ घरमा पस्नु दिएन रहेछ छोरालाई, तैँले किरिया गर्नु पाउँदैनस् बाउको भनेर। बाउ मर्दोभन्दा अघिसम्म त्यो कान्छा छोराले स्याहारेको रहेछ हस्पिटलमा, हेर्नुहोस् सबैभन्दा बेसी माया पनि गर्ने, स्याहारिदियो।
अच्छा, स्याहार्दा चाहिँ।
अनि मऱ्यो बाउ, बाउको किरिया गर्नु पाएन। अनि त्यो छोराले यता जुन अब केटीपट्टिको यता आएर आफ्नै पाराले कोर्रा बसेर घरमा बाउको किरिया गरे एक्लै, एकदमै 13 दिन बारेर। अनि म न्युज गर्नु जाँदाखेरि चाहिँ चार भाइ जुन छोरा कोरामा बसिरहेको छोरा छ, मैले बुम लगाएर सोधेको छु भित्रै बसेर म।
अनि
अनि म त दमाई भएन त्यति बेला। अनि मगर जातका ती उच्च समाजका ती उच्च व्यक्तिहरूलाई मैले ठाडो प्रश्न गरेर राखेर, त्यो दमाई हो, तँ यहाँभित्र नपस भनेन मलाई। मलाई त पेसाले कस्तो छुट दियो, कस्तो हाँस उठ्दो कुरा छ, हो किन भन्नुहोस् त।
पेसाले छुट दियो होइन त? होइन, सोसाइटीमा यो जातपात होइन, छुवाछुत, यसमा हाइरार्की छ, तर सबैभन्दा ठुलो चाहिँ हिपोक्रेसी छ नि त होइन?
एकदमै डरलाग्दो रहेछ।
जातलाई लिएर पनि हिपोक्रेट होइन, पेसालाई लिएर, सम्पत्तिलाई लिएर, अहदालाई लिएर जम्मै कुरामा हिपोक्रेसी चाहिँ बढ्ता छ। त्यही हिपोक्रेसीको माइन्डसेटलाई तोड्नको निम्ति कविताले काम गर्छ कि गर्दैन?
मेरो सोच त्यही हो, त्यही सोचेरै मैले काम गरेको हो। अब अहिले पनि म पत्रकारिता गरिरहेको छु। पत्रकारितामा केवल हामी यो जातपातको भित्र हिपोक्रेसी मात्रै नभनौँ न, मैले यहाँ जुन दलित भन्दैछु नि, दलित भनेर म जुन दलित सङ्घर्षमा जुन हिँडिरहेको छु, दलित वर्गको भनेर भनिरहेको छु, केवल यो मानिसहरूले भ्रममा छन्। हेर्नुहोस् है, दलित भनेपछि नि जातको मात्रै दलित भनेर सोच्छन्, तर दलित भनेको चाहिँ ती मानिसहरू हुन्, ती वर्गका मानिसहरू हुन् जो चाहिँ दबिएर बसेका छन्।
अच्छा।
त्यो लेबर जो दलिएर बसेको छ, त्यो भोलिको दिनमा त्यो छेत्री पनि हुनसक्छ, तामाङ पनि हुनसक्छ, या मगर पनि हुनसक्छ, या दमाई पनि हुनसक्छ। त्यसको आवाज बन्नको निम्ति म एक कवि, म पत्रकार, म जसरी मैले कविता लेखेको छु त्यसरी नै पत्रकारिता क्षेत्रमा अहिले मैले काम गरिरहेको हो। वास्तवमा अहिले पनि मैले काम गरिरहेको हो। समाजमा सत्ताले दबाइरहेका छन् अहिले, होइन, बोल्न दिइरहेका छैनन्, प्रश्न गर्नु धेरै प्रश्न छन् ती मानिसहरूमा। टिस्टा बाढ छेउमा छ, मैले टिस्टा बाढलाई लिएर कविता लेखेँ भने नि वाह वाह हुन्छ। त्यही काम मैले पत्रकारितामा गरेँ। हेर्नुहोस्, कविता लेखिसकेपछि त्यो कविताको जुन प्रभाव चाहिँ प्रशासनसम्म, सरकारसम्म चाहिँ पुग्न गाह्रो हुँदो रहेछ। अनि त्यही काम चाहिँ मैले पत्रकारिता क्षेत्रबाट मैले गरेँ भने मैले प्रशासनलाई गएर सवाल पनि सोध्न सक्छु है, प्रश्न राख्न सक्छु, अनि यो किन भइरहेको छैन भनेर आवाज पनि उठाउन सक्छु, समाज अघि ठुलो एउटा पर्दामा म देखाइदिन पनि सक्छु। अनि देखाइदिएपछि फेरि म माथि रियाक्सन पनि डरलाग्दो हुन्छ फेरि, हो कि भन्नुहोस् है।
त्यो त हुन्छ अभियसली।
अनि प्रश्न पनि उठ्छन्। मैले कविता लेख्दा चाहिँ म माथि प्रश्न नउठ्ने, वाह वाह भनेर कविता दामी छ यसको भनेर थप्पडी बजाइने, अनि त्यही सवाल मैले पत्रकारिताको क्षेत्रबाट गरिरहेको छु, त्यसमा चाहिँ फेरि अहिले पैसा खाएर काम गरिरहेछ। कुनै कविले पैसा खाएर कविता लेख्छ?
लेख्दैन।
तपाईँले कुन यत्रो वर्ष यत्रो 5-6वटा कविताको किताब लेख्नुभयो, तमाम ती कविहरूलाई म भन्छु, उनीहरूको कवितामा अहिलेसम्म हामी पढौँ न, अधिकतर अहिलेको युवा पुस्तादेखि लिएर ती सम्पूर्ण वरिष्ठ कविहरूले लेखिरहेका छन्। विकास गोतामीले, अब विकास गोतामीको कविताहरू हामी पढ्छौँ, विकास गोतामीले जुन हिसाबले जो चिया श्रमिकहरूको जुन आवाज उठाएर एउटा कविता लेख्छ नि, बा पैसाले किन पुग्दैन भन्ने, यो जुन कवितामा उहाँले उठाएको आवाज भनेपछि कहीँ न कहीँ सत्तालाई काहीँ न काहीँ त्यहाँको व्यवस्थापनलाई हिर्काएको हो नि त उहाँको कविताले। अनि पैसा खाएर लेखेको हो र उहाँले होइन, त्यसलाई त वाह वाह भन्छु। अनि त्यही सवाल आज आएर हामी व्यवस्थापनलाई, सत्तालाई भन्दा चाहिँ फेरि यसले अर्को सत्ताकोबाट पैसा खाएर हामीलाई भन्दैछ। गजब कुरा छ हेर्नुहोस् त। अहिले मलाई कवि छोडेर पत्रकारिताको नजरले मात्रै हेर्छन्। अब मेरो जुन किताब आउँछ कविताको, यत्रो वर्ष 2016 देखि यहाँ कालेबुङ पसेर गरिरहेको पत्रकारिताको अनुभव अनि बटुलेको त्यो कुराहरू, हर मसिना मसिनादेखि ठुल्ठुलो कुराहरू, त्यो समाजको कुराहरू चाहिँ अब आउने पुस्तकमा पाउनुहुन्छ। अब त्यति बेला मानिसहरूले के भन्ने रहेछन् त, होइन? बा एट्याक हुन्छ कि मलाई, होइन, कि वाह वाह भन्छ त।
अच्छा।
ती मानिसहरू नै हुन्छन्। मैले कविता लेखेँ भने चाहिँ वाह वाह भन्छन्, अनि पत्रकार भएर मैले त्यो सवाल उठाउँदा चाहिँ यो बायस छ, कसरी उठ्छ त सवाल?
यसमा राजनीतिको के रोल हुँदो रहेछ यो विचारमा?
कस्तो?
जस्तो अब पोएट्री गर्दाखेरि चाहिँ वाह वाह गर्ने, त्यही इस्युजलाई पोएट्रीमा गर्दा चाहिँ, जर्नलिजमबाट गर्दाखेरि चाहिँ डाउट गर्ने होइन, विभिन्न किसिमको एलिगेसनहरू लगाउने। पोएट्रीमा चाहिँ पोलिटिक्स हुँदैन, जर्नलिजममा चाहिँ पोलिटिक्स हुन्छ।
त्यो हौ, यही त त्यो धारणा, यो अहिलेदेखि म त्यही कुरा त गर्दैछु त। कविता भनिसकेपछि चाहिँ त्यसमा राजनीति पसेन है। हेर्नुहोस् है, एउटा
राजनैतिक दृष्टिकोणले हेरेन, दलीय दृष्टिकोणले हेरेन।
नेताले पनि कविता लेख्यो भने कविता छ। हामी आरबी राई सरलाई हेरौँ न, उहाँ एउटा राजनीतिज्ञ मात्रै होइन नि त, होइन? उहाँ त कवि पनि हो नि त। उहाँको कविता त पढ्नु भएको छ है, कस्तो कस्तो लाइनमा कविता छ उहाँको, हो क्या भन्नुहोस् त? एक उहाँ कवि नजरले पनि हामी हेर्छौँ नि, हो क्या?
हो।
अब अहिले हामीलाई, अब हामी लेख्छौँ नि कवितामा वाक युद्ध हुन्छ अहिले। अब हेर्नु न, अब कवितामा वाक युद्ध हुँदैछ, अनि त्यसलाई झगडा सोच्दैनन्, वाक युद्ध, वाह कविता। अब कवितालाई कहाँ लाँदैछ हेर्नु त अब।
भाषाको रोल ठुलो हुँदो रहेछ नि त, कविता भाषा र जर्नलिजमको भाषामा होइन।
हो एकदमै, हो,
त अभिव्यक्ति गर्ने त भाषा न हो, त्यही इस्युजलाई पोएटिक तरिकाले कुरा गर्यो भने अलिकति सफ्ट त्यसको प्रभाव बन्ने रहेछ।
हो, हो। अब मैले त्यो जनताको आवाजलाई मैले टिपेर कवितामा मैले अक्षर हालेर लेखेँ भने त मैले त त्यहाँ बिम्ब हाल्नु पर्यो है, मैले त्यहाँ शब्दशैली मिलाउनु पर्यो है, मैले त्यहाँ अनुप्रास मिलाउनु पर्यो जग्गा जग्गा है, शब्दशैली मिलाउनु पर्यो, मिठो भाषा बनाएर लेख्नु पर्यो नि त। अनि मैले सिधै बुम लगेर ती जनताको मुखमा, ती मानिसहरूको मुखमा, पीडितको मुखमा राखिसकेपछि त पीडितले त मैले त्यो लेखेँ जस्तो पाराले त बोल्दैन होइन। ओइ मेरो पैसा फर्काइदे सिधै त्यो भन्छ नि त। अब त्यो टिपेर चाहिँ मैले कविता लेखेँ भने त अब त्यो मेरो शैलीमा आयो, सायद त्यसले पनि होला धुला खाने प्रवृत्ति नभएको है, कवितामा राजनीति नपसेको त्यो पनि होला सायद होइन।
कविता लेख्दा धुलाई नखाँदो रहेछ नि त।
अब
तर यसको कविताको पोएट्रीको प्रभाव चाहिँ गम्भीरसँगले बस्छ भन्छ नि त मान्छेको दिमागमा होइन।
हो,
जस्तो अब म आफै पनि कविता लेख्ने लेखक मान्छे भएको कारणले गर्दाखेरि कसैको कविता पढ्यो भने त्यसले धेरै समयसम्म बिसन्चो बनाउँछ र त्यसलाई कसरी चाहिँ कार्यरूप दिनुपर्छ होला, कसरी चाहिँ आफूलाई चाहिँ त्यो कविताले भने जस्तो समाज बनाउनको निम्ति चाहिँ काम गर्नुपर्छ होला भन्ने दिमागमा अनेक कुराहरू खेल्छ।
हो, हो नि, हो।
यो रोग हो कि किन यस्तो यत्रो ठुलो सोसाइटीमा हरेक तब्कामा हिपोक्रेसी छ होइन?
कति रोग हो अब,
हामीले जर्नलिजम कहाँ चाहिँ छैन होला होइन
कहाँ चाहिँ छैन र, घरभित्रैदेखि निस्किँदा त अब
होइन। अनि र पनि यी कविहरू चाहिँ होइन, र पनि अभिव्यक्ति गरिराखौँ न भनेर चाहिँ निस्कन्छन् होइन। किन यो यो के हो यो? माने रोग हो, लागेको आदत हो, अथवा यो प्रिन्सिपल हो, अथवा यो विचारधारा हो, अथवा यो सिद्धान्त हो, के हो
गाह्रो छ हौ दाजु, यो भन्नु गाह्रो छ, किनभने उनीहरूलाई थाहा छन् होइन, अब हामी कुन बाटोमा जाँदैछौँ समाजलाई थाहा पनि छ, हामी कस्तो कुन हिपोक्रेसीको शिकार बनिरहेछौँ, यसबाट निस्कने माध्यमहरू के के हुन् भन्ने त्यो थाहा पनि छ।
भन्नु गाह्रो छ नि।
तर त्यसलाई अपनाएर गहन रूपमा काम गर्न चाहिँ अलिक कठिन परिरहेको अवस्था छ के यति बेला।
उमेशले कविता लेख्न चाहिँ किन लेख्ने?
किन लेख्ने बहुत गाह्रो है लेख्ने, सोच्नुहोस् त है मैले के सुधार गर्छु भनेर। त्योपट्टि पहिले मान्छे सुरु सुरुमा सायद लेख्छन् होला नि, अहिले यस्तो क्वेसन सोध्नुभयो तपाईँले ठ्याक्कै कि किन लेख्ने नि। एउटा चियाबारीको चियाको आमाले पत्ती टिपिरहेका छन्, उनको त्यो 220 रुपियाँ कति रुपियाँ हाजिरामा पत्ती टिपिरहेका छन्, जुनी जुनीसम्म पुस्ता पुस्तासम्म पत्ती टिप्दै आइरहेका छन्। तर वर्षै वर्षै त्यो 20% बोनसको लागि झगडा गर्नु परिरहेका छन्। उनीहरू झगडा गर्नुपर्छ त्यो 20% बोनसको लागि। त्यो व्यवस्था ठक्क त्यो वर्षभरिको कमाइमा नाफामा उसले पाउने एउटा अंश आफ्नो अधिकार माग्दा पनि
सडक ओर्लिनुपर्छ,
सडकमा ओर्दिनु पर्ने अवस्था छ, हात फैलाउनु पर्ने अवस्था छ, दुनियाँले देखिरहेको छ।
हात फैलाउनुपर्छ।
त्यसको मैले कविता लेखेर अब समाजलाई मैले बताइरहनु पर्ने, ती आमालाई बताइरहनु पर्ने कि मैले आफूलाई आफूलाई नै यस्तो भइरहेको छ है उमेश भनेको जस्तो पनि लाग्छ म अहिले त, हो क्या? म दमाई भनेर मैले कविता लेखिसकेपछि म हिँड्दै जाँदा अघि अघि हिँड्दै जाँदा तपाईँको सबै कुदशा पिउँदै पन्साउँदै जान्छु है, तपाईँ अगाडिको खतरा म पन्साउँदै जान्छु है, म दमाई हुँ है।
तर पनि म दबाई हुँ है चाहिँ भनिरहेको।
सोच्नुहोस् त, मैले आफूले एक कविले कविलाई नै अब यस्तो भइरहेछ उमेश लेख्न।
आफैले आफैलाई। तर कविहरू भनेको चाहिँ यस्तै कन्ट्राडिक्सनमै बाँच्छ नि त, कन्ट्राडिक्सन विरोधाभासमै बाँच्छ होइन।
हो हो।
जस्तो अब दमाई भन्ने कविता उमेश परियारले लेखेको छ, त्यो भनेको चाहिँ म दमाई हुँ भनेर यो जातपातको कुरा नगर्नु भन्छ, तर फेरि आफै पनि गरिराखेकै हुन्छ भन्ने हिसाबले बिम्बमा होइन।
त्यो प्रश्न पनि आयो, 21औँ शताब्दीमा हामी यहाँ पुगिसकिरहेका छौँ, अहिले त जातपात छैन, किन लेखिरहेको यसरी, किन कुरा गरिरहेको भन्छ है। लु न त कुरा नगरी बसौँ न भन्यो भने पनि त्यो अटसपटस छ क्या दाजुभित्र, त्यो छटपटाहट छ, उसनिस छ।
उस त फेरि छँदैछ होइन।
अब हामीले ब्लाट ब्लाट देख्न पाउँछौँ क्या। अब बाख्राकोटको यहीँ कालिम्पोङ हालै पनि 3-4 वटा घटनाहरू, छोरीले प्रेम गरेर अरू अन्य जात सानो जातको केटासँग बिहे गर्यो, यता छोरीको क्रिया गरिदिन्छ ठुलो जातको हो।
अवैध सपना मात्रै होइन, अवैध त प्रेम पनि रहेछ होइन।
भनेपछि प्रेम औ त्यो हजुर। मेरो अर्कोमा सिरिज नै छ नि, पानी मुनिको सिरिज भनेर, त्यसमा पानीको धार, पानीको प्रेम है।
बिचमा जिन्दगीको बिचमा पानी कसरी आउँछ नि त, पानीले कसरी काट्छ त?
पानी कसरी हुन्छ, पानी त पानी कसरी काट्छ, त्यो अब आउने मेरो सङ्ग्रहमा चाहिँ मेन मेन त्यो लाइनमा कविता।
कहिले आउँछ अब सङ्ग्रह?
अब आजदेखि त काम गर्ने हो होइन, तपाईँले जति छिटो सक्छ।
ल ठिक छ। उमेशसँग जति लामो कुरा गरे पनि थाकिँदैन, सकिँदैन। किनभने उमेश चाहिँ किन सकिँदैन भने उमेश चाहिँ भोगेर अभिव्यक्त गर्ने मान्छे भएको कारणले गर्दाखेरि यति बेसी अनुभवहरू छ उमेशसँग, जुन अनुभवलाई चाहिँ कहिलेकाहीँ उमेशले कविताको मार्फत अभिव्यक्त गर्छन्, कहिलेकाहीँ जर्नलिजमको मार्फत, कहिलेकाहीँ गिटारको मार्फत, कहिलेकाहीँ हाँसी मजाकमा, कहिलेकाहीँ बात बातमा, तर जे पनि छ त्यो आफूले भोगेका कुराहरूलाई चाहिँ उमेश हर वखत कुनै न कुनै प्लेटफर्मलाई प्रयोग गरेर अभिव्यक्ति गरिरहेका हुन्छौँ।
हो
त्यस कारणले गर्दाखेरि उमेश उमेश हुन्। उमेश परियारले आफ्नो एउटा त्यो छवि बनाइसकेका हुन्। यो अवैध सपना भन्ने कविता सङ्ग्रह उमेशसँग पनि छ, बजारमा पनि छ। तपाईँले पढ्नुभयो भने यहाँ कुनै बनावटी तपाईँले कुराहरू पाउनुहुन्न। NH10 माथि, ऊ आफू पनि NH10मा जन्मिएको कारणले गर्दाखेरि होइन, हाइवेमाथि, सडकमाथि, त्यहाँ भएको हडतालहरूमाथि, अनेक टिस्टामाथि होइन छ, बिजुलीमाथि जो चाहिँ तल बिजुली उत्पादन भइरहेछ, अनि आफूले भोगेकै कुराहरूलाई चाहिँ सोसाइटीमा बिम्ब बनाएर रिफ्लेक्ट गर्ने काम उमेशले गर्दै आइरहेको हो।
हाइवे। मैले वरिपरि देखिरहेका कुराहरू, जो घरबाट निस्किने बित्तिकै जुन कुराहरू देख्छु, जुन कुराहरूले मलाई छुन्छ, जुन कुराहरूले मलाई घोच्छ है, त्यो चाहिँ यो अवैध सपनामा छ।
अब आउने अर्को सङ्ग्रहमा अझ योभन्दा पनि बेजोड किसिमको कविताहरू आउँछ भन्ने अपेक्षा गरौँ, गर्दा हुन्छ।
त्यही मैले त्यो यही सोचिरहेको थिएँ, मैले अघि पनि भनिहालेँ, अवैध सपना मैले निकालिसकेपछि मलाई अब चाहिँ यो धारमा लेख्नुपर्छ, अब चाहिँ यस्तो हुनुपर्छ भनेर सुझावहरू अनि मेरो त्यो रिभ्यूहरू आउँछ भनेर मैले सोचेको थिएँ क्या त। अनि मैले नेक्स्टमा चाहिँ अब त्यस्तो गरौँ भनिरहेको थिएँ। अनि अब आफूले आफूलाई चुनौती भइरहेछ, अब यो कविता मैले अब यो किताब नै मैले पढ्नुपर्ने छ पुरा, अनि आफैले यसलाई समीक्षा गरेर यहाँ यस्तो रहेछ भनेर अब आउने अर्को किताबमा चाहिँ त्योभन्दा अझ अलिकति
पक्कै पनि, पक्कै पनि। कविहरूलाई चाहिँ के माने आलोचकले, समीक्षकले, रिभ्युअरले चाहिँ करेक्सन गराउँछ र पाठकले पनि?
होइन आलोचना त्यो मात्रै होइन, पाठकहरूले नि, मैले पाठकले भनेको नि, पाठक समीक्षा गर्नु मात्रै होइन, पाठकले आफ्नो आफ्नो पाठकीय दृष्टि राखिदियोस्, खुल्ला पाठकीय दृष्टि राखिदिएको हुनु हो भने मलाई पनि सहज हुन्थ्यो।
अच्छा।
र अहिले अब तर पनि केही छैन, मेरो लाइन यो कविता विधापट्टि हो, अनि त्योपट्टि म लेखिरहेको छु। अचम्म अन्त के लाग्यो भने त कुरा अस्ति हाम्रो यो गोर्खा मेला भयो नि है, तपाईँ किताब जोड बिक्री भयो नि त त्यहाँ होइन, सकियो। मैले 10 कपी दिएको थिएँ, यो एक कपी पनि बिक्री भएन नि हो।
त्यो त प्रचार प्रसार पनि होला, मेरो चाहिँ निकै प्रचार प्रसार थियो होइन। ठिक छ, तर बिक्री हुन्छ बिस्तारै बिस्तारै। मानिस, मैले भने सुरुमा पनि मैले त्यही सोधेको थिएँ, कसलाई पनि थाहा छैन यो किताब बारेमा, किनभने यसको प्रचार प्रसारै छैन। सधैँ चाहिँ अरू पब्लिकेसन हाउसहरूले किताबहरू छाप्ने गर्छ र त्यो पब्लिकेसन हाउसले नै प्रचार प्रसार गर्छ। उमेशको चाहिँ आफ्नै मामाले घरको लगानीमा यो किताब निकालेकोले उमेश त्यो प्रचार प्रसार पनि गर्न पाएन, बजारमा मेरो किताब पनि छ है भनेर देखाउनु पनि पाएन। त्यसकारण यो अलिकति मान्छेले नदेखेको जस्तो भएको मात्रै हो, तर जसले पनि यो किताब पढ्छ साँच्चै नै इन्जोय गर्छ भन्ने मलाई लाग्छ। यस पछाडि मैले एउटा सानो अभिव्यक्ति पनि गरेको छु उमेशको लागि। भुइँ मानिसको सपना किन सधैँ अवैध हुन्छ? यसरी प्रश्न गर्ने कवि आफै पनि भुइँ मानिस हुन्। कवि भुइँ मानिस नहुनु हो, उसको प्रश्न नै अवैध बन्छ। दलित बन्नु उमेश परियारको चोइस होइन, श्रमिक बन्नु पनि उसको चोइस होइन। एक दलितले, श्रमिकले उसलाई थिचिराख्ने र सधैँ दैलो बाहिर उभ्याइराख्ने सत्ता भत्किएर उसकै अनुकूलको समाज बनिने सपना देख्यो भने के हुन्छ? बुटमुनि परेको मानिसको अनुभूति, बोध मानस र मनोविज्ञान चोटपटक लागेको केही सनकी, केही क्रोधित, केही अराजक नै हुन्छ। उमेश परियार आफैमा बुटमुनि पारिएका मानिस हुन्। सम्भ्रान्त समाजको दुर्भाग्य के हो भने उमेश कवि भइदियो। अब उसले लेखेको कवितामा उमेशको कमिजमा सुकेको पसिना, उसको सोझोपन वा पाखेपन, उसको अर्ग्यानिक फिलिङ, चोटपटक, क्रोध, इनोसेन्स, क्रूर समाजलाई उठाएको मुट्ठी, उसको संस्कृति, लोकवाचन, मिथ, बिम्ब अथवा जीवनको गन्ध आउने नै भयो। उसको जीवनले सिकेको जिउने कला नै त उसको कविताले बोकेको कला हो। उमेशको कवितीय विचार र कला भनेकै उसको भोगाई हो। अवैध सपना तिनै भोगाईहरूको फेहरिस्त न हो। उमेशका कविताका पाठक पनि भुइँमानिस नै हुन्, लेखक पनि भुइँमानिस नै हुन्, कवि पनि भुइँमानिस नै हुन्। दुईवटा देशभित्र एउटा दमाई कविले बनाउने यो कवितीय पहिचानको भव्यताले म चाहिँ मक्ख छु। पक्कै पनि उमेशको अर्को कविताले पनि तपाईँलाई मक्ख पार्नेछ।
हुनेछ,
आजको कार्यक्रमलाई यहीँ छौँ।
हुन्छ, फेरि भेटौँ।
फेरि त्यो किताब निस्किने बेला भइसकेपछि, सबै तम तयार भइसकेपछि उसको त्यो किताबमाथि पनि हामी चर्चा गर्नेछौँ। अहिलेलाई लेखक, किताब र लेखकलाई यही समाप्त गरेँ। धन्यवाद।